सम्पूर्णमा नमस्कार। आज चाहिँ म क्वाड्रेटिक इक्वेसनको फर्मुला मेथडबाट कुनै पनि इक्वेसनलाई चाहिँ कसरी सल्भ गर्ने भनेर चाहिँ एउटा भिडियो ल्याएको छु, जसलाई चाहिँ भिडियो मनपर्छ भनेदेखि लाइक गरिदिनु होला, मन पर्दैन केही सुधार गर्नुपर्ने छ, केही मनमा केही प्रतिक्रियाहरू आउँछन् भने कमेन्ट गर्नुहोला। र यदि भिडियो मनपर्छ भने भिडियोलाई सेयर गर्नुहोला, अरूले पनि हेरोस् भन्ने चाहनुहुन्छ भने सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले आज चाहिँ क्वाड्रेटिक इक्वेसनलाई फर्मुला मेथडबाट चाहिँ कसरी समाधान गर्ने भनेर चाहिँ विशेष गरी गणित पढाउने शिक्षकहरूको निमित्त भिडियो लिएर आएको छु। र यसमा केही कमी कमजोरी भयो भने सुझाव दिनुहोला, जसमा चाहिँ मैले एउटा समीकरण x square plus 7x plus 12 भन्ने एउटा समीकरण लेखेँ। यसलाई चाहिँ comparing this equation with x square plus bx plus c equal to 0 गरेँ। तुलना गर्दाखेरि चाहिँ ए को भ्यालु 1 भयो, 7 भयो, बी को भ्यालु 7 भयो र सी को भ्यालु 12 भयो। यसरी चाहिँ हामीले फर्मुला यहाँ लगाएर यहाँ भ्यालुहरू ट्याक्क राखेर विद्यार्थीलाई जसरी हामीले सिकाउँछौँ त्यसरी एउटा यो गरेका छौँ। यहाँ चाहिँ एउटा स्टेप चाहिँ अलिकति दोहोरिएको जस्तो लाग्यो, यो स्टेप चाहिँ नहुनुपर्ने थियो, दोहोरिएको जस्तो लाग्यो, यसलाई हटाइदिनु होला। यहाँ चाहिँ दुईवटा स्टेपहरू आइरहेको छ एउटै भएको चाहिँ। यो स्टेप चाहिँ बढी छ जस्तो लाग्छ, यसलाई हटाइदिनु होला। र यो अनुसार चाहिँ मैले यक्स बराबर -3 4 भनेर यसरी चाहिँ निकाल्नको लागि कोसिस गर्नेछु। त्यसको लागि सबभन्दा पहिला म यो टेक्स्टलाई लेख्नको लागि मैले भिडियोमा त्यति समय खर्च गर्दैन, यसलाई चाहिँ मैले कपी गरेर लान्छु र उता लगेर चाहिँ मैले नयाँ जियोजेब्रा फाइल चाहिँ ओपन गर्छु। यसमा चाहिँ मैले भ्यू चाहिँ लेआउट चाहिँ माथि लाग्छु, यसको लेआउटलाई माथि लान्छु र यसको फन्ट साइजलाई पनि मैले बढाउँछु, 20 गराइदिन्छु एकताल। अब मैले सबभन्दा पहिला एउटा टेक्स्ट लेख्छु, कन्ट्रोल भी गर्छु, अहिले मैले कपी गरेर ल्याएको छु र यसलाई चाहिँ मैले यहाँनिर यसलाई पोजिसनिङ गरिदिन्छु र यसलाई मैले यो भाग चाहिँ यो हुनु पर्यो यता, यसलाई बोल्ड गरिदिएँ मैले। यो ग्राफिक्स र एक्सिसलाई चाहिँ हटाइदिएँ अहिलेको लागि। र सबभन्दा पहिला मैले चाहिँ के गर्छु भने अब टाइप गर्छु ए इक्वल टु 1 भनेर टाइप गरेँ पहिला, बी इक्वल टु 1 भनेर टाइप गरेँ, सी इक्वल टु 1 भनेर टाइप गरेँ। अब त्यसको लागि मैले इनपुट बक्स तयार पार्छु, सुरुमा इनपुट बक्स तयार पार्छु। त्यसको लागि म ए इक्वल टु भनेर लेखेर ए को लागि एउटा इनपुट बक्स तयार पार्छु अनि बी इक्वल टु भनेर लेखेर बी को लागि चाहिँ इनपुट बक्स तयार पार्छु। त्यसै गरी सी इक्वल टु भनेर सी को लागि अर्को इनपुट बक्स तयार पार्छु। र यो यति काम गरिसकेपछि यो इनपुट बक्सको लेन्थलाई मैले आवश्यकता अनुसार सानो ठुलो बनाउन सक्छु। मैले यसलाई तिनटैलाई चाहिँ सेलेक्ट गरेर अब्जेक्ट प्रोपर्टीमा गएर स्टाइलमा गएर यो इनपुट बक्सको लेन्थलाई चाहिँ मैले 3 बनाइदिएँ भने पनि 3 बनाइदिएँ। अनि यो अलाइन लेफ्ट छ, लेफ्टपट्टि अलाइन छ, यो सेन्टर अलाइन गराइदिउँ। यति गरिसकेपछि हाम्रो इनपुट बक्सको लेन्थको काम पनि यत्रो भयो भने हामीलाई पुग्छ। अब यति गरिसकेपछि अब हामी सबभन्दा पहिला अब हामी टेक्स्टमा गएर नै यो यसलाई टाइप गर्छौँ। हामीले यहाँनिर के टाइप गर्छौँ भन्दा ax square plus bx plus c equal to 0 भनेर टाइप चाहिँ गर्छौँ। अब टाइप गरेर यसलाई चाहिँ यो टाइप गरेकोलाई चाहिँ हामी एडिट गर्छौँ। अब ए को ठाउँ चाहिँ हामी ए राख्छौँ, बी को ठाउँ चाहिँ बी राख्छौँ, एडिट गर्छौँ। ए को ठाउँ चाहिँ हामी अब्जेक्टसँग लिङ्क गरेर राख्छौँ अनि बी को ठाउँ चाहिँ हामी अब्जेक्टसँग लिङ्क गरेर बीसँग लिङ्क गरेर राख्छौँ। सीको ठाउँ पनि हामी यो सीसँग नै लिङ्क गरेर राख्छौँ। यसो गर्दाखेरि 1 एक्स स्क्वायर आयो, 1 एक्स आयो। यस्तो भयो भने हामीले यो 1 आयो भने ए को भ्यालु र बीको भ्यालु 1 आयो भने हामीले देखाउनु हुँदैन। यहाँ त्यस कारण हामीले यसलाई चाहिँ यो मिलाउँछौँ। त्यसको लागि सबभन्दा पहिला हामी एडिट गर्छौँ र यहाँ भएको हामीले चिन्हहरूलाई अहिले हटाइदिए पनि हुन्छ। पहिलो कुरा हामी if a double equal to 1 छ भने त्यतिखेर हामीले केही पनि नदिने। फेरि if a double equal to -1 छ भने त्यतिखेर हामीले माइनस चिन्ह मात्रै दिने। If A otherwise चाहिँ हामीले के दिने त भन्दा यो दिने 1 2। त्यसपछि गएर अब हामी फेरि बी को लागि पनि यस्तै गर्छौँ। हामी if b double equal to 1 छ भने के दिने त 1 दिने, ब्ल्याङ्क टेक्स्ट दिने। If be blank text दिने होइन कि यहाँ त प्लस पनि प्लस दिनु पर्यो, प्लस दिने। यदि b equal to -1 छ भने माइनस टेक्स्ट मात्रै दिने। त्यसपछि गएर फेरि if b is greater than 0 छ भने त्यतिखेर प्लस चिन्ह दिएर प्लस चिन्ह दिनु पर्यो, प्लस चिन्ह दिएर बी दिने, नत्र भने बी दिने, माइनस चिन्ह हामीले दिइरहनु पर्दैन। माइनस चिन्ह छ भने हामीले 2 3टा बन्द गरौँ। अब यो भयो यक्स। अब हामीले यहाँको हामीले यो चिन्हलाई यो हटाइदिउँ, यो चिन्ह उसैले डिटर्मिन गरेको हुन्छ, त्यही भएर त्यो चिन्हलाई हटाइदिउँ। त्यसै गरी अब सीको लागि पनि यहाँ यो चिन्हलाई हटाइदिउँ, यहाँ नै लेखिदिउँ इफ यहाँ चाहिँ सी पोजिटिभ छ भने, सीको भ्यालु पोजिटिभ छ भने प्लस चिन्ह दिनु पर्यो, प्लस चिन्ह दिनु पर्यो अनि सी लेख्नु पर्यो। अदरवाइज पनि जे छ त्यही दिनु पर्यो चिन्ह। माइनस छ भने उसैले चिन्ह दिएको हुन्छ, हामीले टाइप गर्दा नै माइनस भनेर टाइप गरेका हुन्छौँ। यति गरिसकेपछि लगभग हाम्रो काम यो चिन्ह सम्बन्धी काम लगभग पुरा हुन्छ। ल यतिकै छोडेँ मैले। ल यसलाई चाहिँ मैले बोल्ड गरेँ, यसलाई म मिडियम पनि गरेँ। यति गरिसके अब यसलाई चेक गर्दै जाउँ। अब 1 भएको ठाउँ ठिक भइरहेछ, अब -1 गरेर हेरौँ, -1 गरौँ, त्यो पनि ठिक छ। अब माइनस अब -2 गरेर हेरौँ पहिला, त्यो पनि ठिक छ। अब 2 मात्रै गर्दाखेरि 2x² आउनु पर्यो, ए को लागि ठिक छ, 1 को लागि ठिक छ। -1 गरेर हेरौँ, बीमा पनि -1 ठिक छ। -2 गरेर हेरौँ ठिक छ, माइनस हटाएर हेरौँ ठिक छ। सीमा पनि हेरौँ +1 को लागि ठिक छ, 2 बनाएर हेरौँ ठिक छ, -2 गरेर हेरौँ त्यो पनि ठिक छ। भनेपछि समीकरण करेक्ट छ भन्ने कुरा देखिन्छ। यति गरिसकेपछि अब हामी यो इक्वेसनलाई के गर्छौँ त भन्दा कम्पेयरिङ गर्छौँ, यो कुरा लेख्छौँ हामीले। त्यसको लागि यो टेक्स्टलाई मैले डाइरेक्ट यहाँबाट कपी गरेर लान्छौँ, कन्ट्रोल ए कन्ट्रोल सी गर्छु, ओके गरिदिन्छु। त्यसलाई लगेर यतापट्टि लगेर यहाँ टेक्स्टमा गएर यसलाई पेस्ट गरिदिन्छु, कन्ट्रोल भी गरिदिन्छु। तर यहाँनिर ए इक्वल टुसँग लिङ्क गर्नुपर्ने भने त एलाई त एसँग लिङ्क गर्नु पर्यो, ए गर्छौँ, बीलाई बीसँगै लिङ्क गर्नुपर्ने हुन्छ, बी गर्छौँ, सीलाई लिङ्क गर्नुपर्ने हुन्छ, सी गर्छु। यति गरिसकेपछि यसको पनि काम सकिन्छ। र यसलाई चाहिँ म पोजिसनिङ गरिदिन्छु, यसलाई बोल्ड पनि गर्न सक्छु मैले। बोल्ड गर्दाखेरि पनि यो मुभमा नगए भएर बोल्ड भएन, बोल्ड गरौँ, यसलाई पोजिसनिङ पनि गरिदिउँ। यति गरिसकेपछि अब हामी फर्मुला लेख्छौँ। फर्मुलाको लागि हजुरहरूलाई चाहिँ लगभग फर्मुला लेख्न सक्नुहुन्छ जस्तो लाग्छ, त्यसकारण मैले यो फर्मुलालाई पनि डाइरेक्ट यसलाई नै कपी गरेर लाने विचार गरेँ र यसको रिभिजन भइ नै हाल्छ अहिले धेरै ठाउँमा। फर्मुलालाई पनि मैले कपी गरेर नै लाने विचार गरेँ, कन्ट्रोल भी, यसलाई पनि मैले ओके गरेँ। अब यसलाई मैले बोल्ड गरिदिएँ, किन बोल्ड भएन भने मुभमा जानु पर्यो। अब यति गरिसकेपछि अब हामीले फर्मुलामा टाइप गर्ने कुरामा केही समस्या छ भने कमेन्ट गर्नुहोला, मैले यति नै छोडेको छु। अब हामीले यहाँ फर्मुलामा भएको भ्यालुहरू लेख्ने कुरा छ। अब भ्यालुहरू पनि अब एबिसीको भ्यालुहरू चाहिँ माइनसमा छ भने यसलाई कोषमा लेख भनेर एउटा कमान्ड दिनु पर्यो भने if condition लगाइदिउँ। If A is less than 0 छ भने यसलाई कोष लेख्नु पर्यो, कोष लेख्नु पर्यो, कोष लेखेर ए लेख्नु पर्यो, कोष लेख्नु पर्यो, नत्र भने यो ए नै लेख्नु पर्यो भन्नुको लागि एउटा कमान्ड दिनु पर्यो। यसलाई मैले कपी गरेँ। यो टेक्स्ट 5 भनेको ए को कमान्ड, फेरि बी को लागि पनि कन्ट्रोल भी गरौँ। अब यहाँ बी लेखौँ, यो ए को टेक्स्ट भनेको टेक्स्ट 5 चाहिँ ए को कमान्ड भनेर बुझ्नु पर्यो। यहाँ बी, यहाँनिर बी लेखेँ मैले। यो टेक्स्ट 6 चाहिँ बी को कमान्ड भनेर बुझ्नु पर्यो। कन्ट्रोल भी, एबिसी को लगातार छ, 5 देखि सुरु छ भनेर बुझ्नु पर्यो। सी सी यति गरिसकेपछि अब यो माइनस छ भने चाहिँ यसले कोषमा दिन्छ। यो 5 6 7 हो एबिसी को टेक्स्ट भनेर बुझ्नु पर्यो आवश्यकता परेको ठाउँमा। अब हामी यो भ्यालुहरूलाई हामीले राख्दै जान्छौँ। त्यसको लागि सबभन्दा पहिला अब यो फर्मुला अघि नै टाइप त गरेको थिएन, तैपनि यहाँ प्रोसेसहरू धेरै ताल रिभिजन हुने भएको भएर मैले फर्मुलालाई हजुरहरूलाई नदेखाएको हो।
त्यसको लागि सबभन्दा पहिला स्ल्यास टेक्स्ट कर्ली ब्राकेट गरेर अब म इक्वल टुबाटै सुरु गर्छु। इक्वल टु लेखेर स्ल्यास फ्र्याक्सनमा लेख्नुपर्ने भएको भएर फ्र्याक भनेर लेख्छु। अब बीको लागि चाहिँ म टेक्स्ट 6लाई टाइप गर्छु, तर हामीलाई त माइनस बी चाहिएको भएर यहाँ सिम्बलबाट मैले माइनस चिन्ह लिएर माइनस अब बी भनेर चाहिँ टेक्स्ट 6लाई टाइप गर्ने। त्यसपछि गएर फेरि प्लस माइनस चाहिएको भएर यहाँ प्लस माइनस टाइप गर्छु। अब रुट स्क्वायर रुटको चिन्ह चाहिन्छ, त्यही भएर हामीले ब्याक स्ल्यास SQRT भनेर टाइप गर्छौँ र मजाले कोठ दिन्छौँ। अब यहाँ चाहिँ हामीलाई बी स्क्वायरको भ्यालु चाहिन्छ, त्यसको लागि बी भनेको त टेक्स्ट 6 हो, त्यसकारण टेक्स्ट 6लाई चाहिँ हामीले स्क्वायर गर्छौँ, टेक्स्ट 6। अब यसलाई पनि हामीले के गर्नु पर्यो भने सिफ्टसँग 6 लेखेर 2 लेख्नु पर्यो, बी स्क्वायर भयो। अब फेरि हामीलाई माइनस चिन्ह चाहियो, माइनस। फेरि हामीलाई के चाहियो त भन्दा 4 चाहियो, 4। फेरि हामीलाई के चाहियो त भन्दा इन्टु चिन्ह चाहियो, इन्टु चिन्ह यहाँबाट लिन्छु ए। अब ए चाहियो हामीलाई, ए भनेको त टेक्स्ट 5 हो, अनि फेरि हामीलाई इन्टु चाहियो, अनि बी सी भनेको त टेक्स्ट 7 हो, फेरि 4AC। यसलाई मैले बन्द गरिदिएँ। यति गरिसकेपछि अब यो स्क्वायर रुटको लागि यो बन्द भयो, अब टोटलको लागि बन्द भयो गरौँ, अर्को सुरु गरौँ। अब तल्लापट्टि चाहिँ के हुनु पर्यो भने 2a हुनु पर्यो, 2a। अब यो 2a गर्दाखेरि चाहिँ यहाँ अर्को मजाले कोठीभित्र 2a यति लेख्यो। यति गरिसकेपछि चाहिँ यसको काम 2a भन्नुभन्दा नि पहिला हामीले 2a नलेखौँ, 2 र ए छुट्टा छुट्टै लेखौँ। यसलाई चाहिँ 2 लेखौँ, त्यसपछि गएर इन्टु लेखौँ, इन्टु लेखौँ, अनि ए भनेर चाहिँ ए लेखौँ। अब यति गरिसकेपछि अब हामीले यसै गरी हामीले टेक्स्टलाई चाहिँ अब हामी थप्दै जाने काम मात्रै हो। लगभग यति पहिलो स्टेपमा हामीले यो समीकरण लेखिसकेपछि हामीले अरू कुराको ज्ञानबाट नै यो कुरा चाहिँ पुरा गर्न सक्छौँ जस्तो मलाई लाग्छ। तैपनि म यसलाई चाहिँ पुरा गर्छु, जसको लागि चाहिँ अब हामी फेरि के गर्छौँ भन्दा back slash text curly bracket गरेर इक्वल टु दिएर ब्याक स्ल्यास फ्र्याक गरेर सुरु गरेर माइनस चिन्ह लेखेर माइनस अब बी भनेर ठाउँ त टेक्स्ट 6 छ यहाँ, माइनस बी, त्यसपछि गएर प्लस माइनस प्लस माइनस पछाडि स्क्वायर रुटको साइन छ, slash back slash square SQRT गरेर मजाले कोष्ठ गरेर अब हामीलाई के चाहियो भने बी स्क्वायर चाहियो। त्यसको लागि बी सिफ्ट 6 गरेर 2 टाइप गरौँ, त्यसपछि गएर माइनस। अब हामीलाई के चाहियो भन्ने कुरा हुन्छ, के चाहियो त भन्दा अब यो सबैलाई 4AC गुणन गरेको टेक्स्ट चाहियो। अब 4AC गुणन गरेको टेक्स्टको लागि त गुणन गरेर टेक्स्ट माइनसमा आयो भने त यहाँ दुईवटा माइनस देखिन्छ, त्यही भएर दुईवटा माइनस नआओस् भनेर चाहिँ के गर्न सक्छौँ भने यहाँ मैले अहिले यसलाई एकछिनको लागि यसलाई काटेँ। त्यसको लागि हामी माथि 4AC type गरौँ, 4AC भनेर टाइप गरौँ, 4AC भनेर टाइप गरौँ। यो चाहिँ डी आयो। अब डीको भ्यालु चाहिँ माइनस आयो भने चाहिँ यसलाई अहिले हामीले जे कमान्ड दिएका थियौँ यहाँनिर कन्ट्रोल ए कन्ट्रोल सी गरौँ, अनि यहाँ पनि कन्ट्रोल भी गरौँ। अब यहाँ ए भनेर ठाउँ डी लेखौँ, डी लेखौँ, डी लेखौँ, डी लेखौँ, इन्टर गरौँ।
त्यति गरिसकेपछि चाहिँ हाम्रो काम चाहिँ तमाम हुन्छ। अब अर्को टेक्स्ट लेख्नको लागि चाहिँ हामी तयारी हुन्छौँ। अब टेक्स्टलाई यसलाई अलिक सानै बनाएँ मैले, कर्ली ब्राकेट फ्र्याक, अब माइनस बी भनेर लेख्छौँ, माइनस बी, बी भनेर हामी टेक्स्ट सिक्सलाई चाहिँ बीको रूपमा, त्यसपछि गएर प्लस माइनस, अब बी स्क्वायर जताततै स्क्वायर रुटको साइन पनि चाहियो, ब्याक स्ल्यास SQRT पनि चाहियो, अनि बी स्क्वायर भनेको ठाउँ चाहिँ बी भनेको चाहिँ टेक्स्ट सिक्स भयो, अनि यसलाई स्क्वायर दिनु पर्यो, सिफ्ट सिक्स गरेर टू गर्नु पर्यो, त्यसो गरेर यो माइनसलाई चाहिँ माइनसै लेख्नु पर्यो। अब फोर एसीको भ्यालु त हामीले अलरेडी निकालिसकेका छौँ, फोर एसीको भ्यालु त यहाँनिर यो आइसकेको छ, यो टेक्स्टलाई सेलेक्ट गर्छौँ। यति गरिसकेपछि अब फ्र्याक्सनमा लेख्नुको लागि टु ए लेख्छौँ, टु र ए गुणन गरेर लेख्छौँ, त्यही भएर यो टु र ए दुइटै एकै ठाउँ लेख्छौँ हामीले। यति गरिसकेपछि हाम्रो काम चाहिँ लगभग घट्दै गएको छ। अब यति गरिसकेपछि अब हामी के गर्छौँ भन्ने कुरा हुन्छ। अब यो माइनस माइनस त यहाँनिर प्लस लेख्नु पर्यो, प्लस साइन लेख्नु पर्यो। अब यो डीको भ्यालु चाहिँ फोर एसी गर्दा माइनस आएको छ भने यहाँ चाहिँ प्लस साइन हुनु पर्यो। अब यहाँनिर के गर्नु पर्यो भन्दा अब back slash text curly bracket गरेर इक्वल टु गरेर ब्याक स्ल्यास FRAC frac गरेर अब हामीलाई के चाहियो माइनस बी भनेर चाहिँ टेक्स्ट सिक्स हो, अनि त्यसपछि गएर फेरि प्लस माइनस पनि चाहियो, फेरि back slash SQRT square root पनि चाहियो मजाले कोष्ठ, त्यसपछि गएर बी स्क्वायर पनि चाहियो, त्यसपछि गएर टेक्स्ट बी स्क्वायर, त्यसपछि गएर माइनस पनि चाहियो। अब फोर एसीको ठाउँमा हामीले के लेख्छौँ, यहाँ चाहिँ डी, फोर एसी भने डी हो, डी if D चाहिँ पोजिटिभ छ भने यो माइनस चिन्हलाई हामीले हटाइदिन्छौँ यहाँबाट, किनभने यही कमान्डले यसलाई काम गर्छ। डी पोजिटिभ छ भने पोजिटिभ अर इक्वल भनौँ, positive or equal to 0 छ भने पोजिटिभ छ भने माइनस साइन दिए भन्नु पर्यो। त्यसकारण यो माइनस माइनस अदरवाइज चाहिँ नेगेटिभ छ भने चाहिँ प्लस लेख, माइनस लेखेर यो डी लेख, अदरवाइज चाहिँ प्लस लेखेर डी लेख भन्नु पर्यो। त्यस कारण यति लेख्यो भने यसको काम लगभग स्क्वायर रुटको लागि यो काम सिद्धिन्छ। फेरि अब माइनस छ भने त के लेख्नु पर्यो, यहाँ माइनस पनि लेख्नु पर्यो, किनभने माइनस छ भने चाहिँ प्लस चाहिँ बनाइदिएँ, तर यो माइनसवालालाई चाहिँ माइनस नलेखिकन त्यसलाई पनि प्लस डी जति छ त्यसको उल्टोमा 16 मात्रै हामीलाई चाहियो, त्यही भएर माइनस डी लेख्नु पऱ्यो यहाँनिर। अब यहाँ चाहिँ टु एको भ्यालु जति छ त्यति नै भयो, टु ए भनेर यसरी लेखौँ। अब यति गरिसकेपछि यो चाहिँ यो टेक्स्ट चाहिँ यहाँनिर चाहिँ जाम भएर बसेको छ, यसलाई चाहिँ लक खोलेर उता लैजाउँ। यति गरिसकेपछि अब हामीले के गर्न सक्छौँ भन्दा अब यो बी स्क्वायर र फोर एसीलाई बी स्क्वायर माइनस फोर AC गर्दा आउने टेक्स्ट कति हो त्यो कुरा लेख्छौँ। बी के गर्छौँ भन्दा b square minus four AC गर्दा कति आउँछ त्यो कुरा लेख्छौँ। बी स्क्वायर माइनस फोर AC गर्दा यो 20 आउँछ है। अब फेरि एकताल चाहिँ हामी रुट अन्डरभित्र यो 20लाई लेख्ने काम गर्छौँ। Back slash text curly bracket equal to slash frac, त्यसपछि गएर यहाँनिर लेख्छौँ माइनस लेखिकन बीको लागि हामी टेक्स्ट 6 लेख्ने गरेका छौँ, प्लस माइनस, अब फेरि स्क्वायर रुट चाहियो, स्ल्यास एसक्युआरटी लेखेर स्क्वायर रुटभित्र चाहिँ हामी के लेख्छौँ भन्दा यो ई जति छ त्यति लेख्छौँ हामीले, स्क्वायर रुटभित्र यति लेख्छौँ। यसलाई फेरि अब फ्र्याक्सन, अब यहाँ चाहिँ फेरि टु ए लेख्छौँ, टु ए, यसलाई मजाले कोषले बन्द गरिदिन्छौँ। यति गरिसकेपछि चाहिँ फेरि यसलाई पनि मैले तल लक भइरहेछ, यसलाई यसरी लेखिदिएँ। यति लेखिसकेपछि अब चाहिँ हामी के गर्न सक्छौँ भन्दा देख्नको लागि यता राखेँ यसलाई। अब यसको रुट अन्डर गर्छौँ, बी स्क्वायर माइनस फोर एसीको यस, यो बी स्क्वायर माइनस फोर AC भनेको ई भयो, ई को रुट अन्डर निकाल्छौँ, SQRT square root of यो भनेको ई, ई को स्क्वायर रुट गर्दा यफ आयो होला, यफ भन्ने टेक्स्ट। अब हामी त्यही लेख्छौँ, back slash text curly bracket equal to slash FRAC frac, त्यसपछि गएर माइनस बी, माइनसै लेखेँ। बीको लागि चाहिँ हामीले टेक्स्ट सिक्सलाई उपयोग गर्ने गरेका छौँ, टेक्स्ट सिक्स, त्यसपछि गएर प्लस माइनस, त्यसपछि गएर अब स्क्वायर रुट हट्यो, स्क्वायर रुट हटिसकेपछि अब हामीलाई चाहिने भनेको यफ हो, यफ भयो। अब यसलाई बन्द गरिदिउँ, यति गरिसकेपछि टु ए लेखौँ, टु ए, टु ए गरौँ, ए गरौँ, टु ए गरिसकेपछि यो लक प्रत्येक लक भइरहेछ। अब हामी चाहिँ पोजिटिभ र नेगेटिभ साइन लिने भन्ने कुरा हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ टेकिङ पोजिटिभ साइन टेकिङ, यसलाई मैले कपी गरेर लगाएँ अहिले, अलिक टाइम कम लागोस् भनेर। कन्ट्रोल भी गरिदिएँ, सबै काम अघि नै गरिसकेको छ। यो टेक्स्ट चाहिँ लक भइसकेको छ। अब यो टेक्स्टलाई मैले लक भइसकेको कारणले यसलाई बोक्नलाई अलिक गाह्रो भइरहेछ। अब यसलाई चाहिँ पोजिटिभ साइन भनिसकेपछि अब हामी फेरि पोजिटिभ साइनको लागि लेख्छौँ। अब पोजिटिभ साइनको लागि slash text कर्ली ब्राकेट गरेर इक्वल टु गरेर स्ल्यास फ्र्याक गरेर ब्याक स्ल्यास फ्र्याक गरेर फ्र्याकभित्र चाहिँ हामी के लेख्छौँ, माइनस लेख्छौँ। त्यसपछि गएर बीको लागि हामीले टेक्स्ट सिक्सलाई युज गर्ने गरेका छौँ, टेक्स्ट सिक्स। अनि त्यसपछि गएर अब यो बाहिर अब पोजिटिभ साइन लिने भएर प्लस लेख्छौँ। त्यसपछि गएर अब हामीले कुनलाई लिन्छौँ भन्दा यो बाहिर निस्केको योलाई लिन्छौँ, यफलाई लिन्छौँ, यहाँनिर यफ लिन्छौँ। योभन्दा मुनिपट्टि चाहिँ हामीले 2a लिन्छौँ, 2a। अब यहाँ चाहिँ हामीले यक्स बराबर भनेर पनि लेख्न सक्छौँ, यक्स बराबर भनेर। अब यो 2a ले यसलाई भाग गर्दा कति हुन्छ भन्ने कुरा माइनस बी र minus B plus F minus minus B plus F upon 2a, अपनमा 2a गरौँ ल, 2a गरौँ। 2a गर्दा कति आउँछ, यो 0 पोइन्ट यो आयो। ल यसलाई एडिट गरेर इक्वल टु गरेर यसलाई जी लेखिदिउँ, एउटा यो भयो। अब टेकिङ नेगेटिभ साइन भनेर भनौँ, त्यसलाई पनि अघि नै हामीले गरिसकेका छौँ यहाँनिर। फेरि यसलाई कपी गरेर कन्ट्रोल सी गरौँ, फेरि यसलाई चाहिँ यता लगेर कन्ट्रोल भी गरौँ, यो नेगेटिभ साइन भन्ने कुरा भयो। अब यति लेखिसकेपछि हामीले के गर्छौँ भन्दा अब negative sign minus B minus F गर्छौँ यसको लागि। अब त्यसको लागि पहिला टेक्स्ट नै लेखिहालौँ, यक्स इक्वल्स भनेर, यक्स इक्वल टु भनेर स्ल्यास एफआरएसी फ्र्याक, त्यसपछि गएर माइनस बीको लागि माइनस त लेख्नै पर्यो, बीको लागि चाहिँ हामीले टेक्स्ट सिक्सलाई उपयोग गर्ने गरेका छौँ, टेक्स्ट सिक्स चाहिँ धेरै माथि गइसकेको छ। अनि त्यसपछि गएर अब माइनस लेख्छौँ, अब हामीले यफ लेख्छौँ, यहाँनिर बाहिर निस्केको ई पछिको यफ भन्ने टेक्स्ट चाहिँ बाहिर निस्केको। त्यसपछि गएर मुनिपट्टि चाहिँ हामीले लेख्छौँ 2a लेख्छौँ, जहिले पनि 2a लेख्छौँ। 2a लेखिसकेपछि अब यो माइनस बी माइनस, अब यहाँनिर माइनस बी माइनस एफ यहाँ लेख्छौँ minus B minus F upon 2a, upon 2a गर्छौँ। यो चाहिँ यच आयो होला सायद, यच आयो। यसलाई चाहिँ हामीले एडिट गरेर यसलाई इक्वल टु यसलाई यचसँग हामीले लिङ्क गरिदिन्छौँ। यति गरिसकेपछि चाहिँ अब लगभग हाम्रो एन्सर चाहिँ समाप्त भएको छ। अब हामीले यसलाई चाहिँ अब यसलाई मिलाउने काम मात्रै हाम्रो बाँकी रह्यो। अब यसलाई यसरी मिलाउँ। यति गरिसकेपछि अब यसलाई हामीले स्लाइडर राखेर मिलाउन सक्छौँ। आज चाहिँ म हजुरहरूलाई स्लाइडर राखेर पनि देखाउँछु। कृपया भिडियोलाई चाहिँ सब्सक्राइब गर्नुहोला, चित्त बुझेको छैन भने कमेन्ट गर्नुहोला, भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला, अरूले पनि हेरोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई सेयर गर्नुहोला।
यस्तै खालको अन्य भिडियोहरू पनि आओस् भनेर चाहनुहुन्छ अथवा कस्तो खालको भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र सबभन्दा पहिला अब हामी चाहिँ के गर्छौँ भने एउटा स्लाइडर लिन्छौँ। एउटा स्लाइडर चाहिँ आई भन्ने स्लाइडर आएको छ। यसको लागि चाहिँ अब 0 to 0 to कतिसम्मको लिने, अब 0 1 2 3 4 5 6 7 8 9 10 11 11 भनेपछि 12सम्मको स्लाइडर लियौँ। 12सम्मको स्लाइडर लियौँ 1को इन्क्रिमेन्टको दरले। ल यति गरिसकेपछि अब यसलाई हामीले यो स्लाइडरमा कनेक्ट गर्न सक्छौँ। कसलाई कनेक्ट गर्ने भन्ने कुरा हुन्छ। त्यसको लागि यसलाई देखबाट अब्जेक्ट प्रोपर्टीमा जाँदै एडभान्समा जाँदै I is greater than 1 गर्दै अथवा I is greater than 0 गर्दा पनि हुन्छ। I is greater than 1 गरेँ मैले, 1, I is greater than 2, 2, control V, I is greater than 3,
Baba. Baba. Baba.
I is greater than 4, I is greater than 3 गरेका थियौँ। अब यसलाई I is greater than 4, I is greater than 5, 5, I is greater than 6, 7, 8, 9, 10, 11। यसरी चाहिँ हामीले अब लास्टमा हामीले चाहिँ अझै लेख्न सक्छौँ देयरफोर भनेर। देयरफोर x equal to भनेर एउटा चाहिँ हुन्छ x equal to केसँग हामीले कनेक्ट गरेका छौँ त्यसलाई हेर्नुपर्ने हुन्छ। अल्जेब्रा भ्यूलाई ओपन गरेर एउटा चाहिँ छ जीसँग कनेक्ट छ, अर्को चाहिँ छ कनेक्ट यचसँग कनेक्ट छ, जी र यच छ। अब यसलाई डाइरेक्ट हामीले यहाँ चाहिँ अघिल्लोमा हामीले जी लेखिदिन सक्छौँ, जीसँग कनेक्ट छ एन्ड अनि यच छ, त्यो यचसँग हामीले यसलाई कनेक्ट गर्न सक्छौँ। एन्सर भनेर आर भनेर लेख्न सक्छौँ। लेख्न सक्छौँ हामीले। अब यसलाई चाहिँ हामीले यसलाई पनि यसमा राख्न सक्छौँ। यसलाई जस्तै कतिमा राखेका छौँ, 11 छ भने यसलाई 12मा राख्न सक्छौँ, ग्रेटर देन 12, कन्ट्रोल भी गरेर 1 to 12 गरेर यो स्लाइडरमा चाहिँ कनेक्ट भएको छ। यो हामीले स्लाइडरलाई नै हामीले बटनमा कन्भर्ट गर्न पनि सक्छौँ। त्यसको लागि हामी पहिला ग्राफिकमा गएर यो यसको ब्याकग्राउन्ड कलरलाई चाहिँ चेन्ज गर्न कोसिस गरौँ। पहिला ब्याकग्राउन्ड कलरमा गएर चाहिँ हामीले मिसलिनियसमा गएर एउटा ब्याकग्राउन्डलाई राखिदिउँ। कस्तो खालको ब्याकग्राउन्ड आफूलाई सुइटेबल लाग्छ त्यो खालको ब्याकग्राउन्ड राख्ने। अब यति मात्रै देखाएको छ, अब यो सबै देखिन्छ। यसो गर्दाखेरि यो माथि सर्यो भने यसलाई चाहिँ यो पिन गरेको छैन भने यसलाई पिन गरिदिउँ। कुन माथिको कुन तलको यो छुट्याउनलाई चाहिँ सक्नुपर्ने हुन्छ। यति गरौँ। अब जस्तै अब यसलाई मैले बटनको रूपमा पनि लेखेँ। पहिला एकताल बटन राखेँ। अब यो आईसँग रिलेटेड गरेर नेक्स्ट बटनको लागि I equal to I plus I plus 1 गरेँ। अनि अर्को सेकेन्ड बटनमा प्रिभियसको लागि बटन राखेँ, I equal to I minus 1 राखेँ। त्यसपछि गएर अर्को चाहिँ रिसेट बटन राखेँ, 3 नम्बरमा चाहिँ रिसेट बटन राखेँ, I equal to 0 भनेर राखेँ। तिनवटा बटनहरू मैले राखेँ। अब यो बटनमा गएर चाहिँ सिधै गएर हामीले अब यसको स्टाइलमा गएर चाहिँ हामीले यो लेख्न सक्छौँ, गर्न सक्छौँ। अब कलर पनि यसलाई डाइरेक्ट यो ब्याकग्राउन्ड कलर गरेर चाहिँ यो गर्न सक्छौँ। अब सेकेन्ड बटनमा गएर त्यस्तै गरी यो ब्याकग्राउन्ड कलरमा गएर चाहिँ यो रेड भनेर राखिदिन सक्छौँ। अनि यसको स्टाइलमा गएर चाहिँ यो यस्तो राखिदिन सक्छौँ। अनि त्यसै गएर फेरि थर्डमा गएर फेरि यो चाहिँ रिसेट बटन भएको भएर यसलाई जस्तो पनि इन्टु पनि राख्न सक्छौँ। यस्तो पनि मैले यस्तो राख्ने गरेको छु। जस्तै यसलाई रिसेटको कलरको जस्तो मन लाग्छ त्यस्तो दिन सकिन्छ। त्यसको लागि स्टाइल चाहिँ रिसेटको यस्तो दिएँ। यति गरिसकेपछि हाम्रो बटनहरू तयार भएको छ। अब यो बटनहरू तयार भइसकेपछि यो स्लाइडर नराख्दा पनि हुन्छ, स्लाइडर राख्दा नि केही फरक परेन। सब्जेक्ट गरिदिएँ मैले। ल यति गरिसकेपछि चाहिँ अब हामी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सुरुमा चाहिँ यो कन्डिसनमा हामी हुन्छौँ र भाइ बहिनीहरू आज चाहिँ हामी क्वाड्राटिक इक्वेसनको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौँ। र भाइ बहिनीहरूले चाहिँ अघिल्लो कक्षाहरूमा चाहिँ विभिन्न तरिकाहरूले चाहिँ हल गर्ने गरेका छौँ। र आज चाहिँ म भाइ बहिनीहरूलाई चाहिँ अघिल्लो कक्षामा गरेको तरिका नभइकन यस कक्षामा चाहिँ फर्मुला मेथडबाट चाहिँ कसरी चाहिँ क्वाड्राटिक इक्वेसनको हल गर्न सकिन्छ, जुन चाहिँ हामीले खण्डीकरण विधिबाट पत्ता लगाउन नसकेको कुराहरू पनि यो विधिबाट पत्ता लगाउन सक्छौँ भनेर त्यसको लागि म सबभन्दा पहिला भाइ बहिनीहरूलाई एउटा समीकरण लेख्छु भनेर चाहिँ भाइ बहिनीहरूले जाने बुझेको समीकरण यसरी एक्स यो भनेर समीकरण लेख्छु। जस्तै अब मैले यो 12 भनेर लेखेँ, सामान्य खालको लेखेँ, एउटा यस्तो खालको समीकरण लेखेर ल भाइ बहिनीहरू अब सबभन्दा पहिला यो समीकरणलाई भाइ बहिनीहरूले x square plus bx plus c equal to 0सँग तुलना गर त भनेर यसको बारेमा हामीले सुरुमै जानकारी दिइसकेका हुन्छौँ। X square plus bx plus c भनेर तुलना गरेर एबिसीको भ्यालु के हुन्छ त भाइ बहिनीहरू भन्दाखेरि एक्स स्क्वायरभन्दा अगाडिको ए भएको कारणले 1 हुन्छ, यो b equal to 7 c equal to 12 हुन्छ भनेर यसरी भाइ बहिनीहरूसँग छलफल गराइसकेपछि अब हामी यसको सूत्र के हुन्छ भनेर विद्यार्थी भाइ बहिनीहरूलाई सूत्र सोधेर यसरी सूत्र लेखेर अब यसमा चाहिँ भ्यालु यसरी पुट गर्न सकिन्छ। जस्तै बीको भ्यालु के छ भनेर बीको भ्यालु 7 भएको बेला चाहिँ -7 हुन्छ। यदि हामीले यहाँ बीको ठाउँमा हामीले यहाँ माइनस राख्यो भने राखेको भए के हुन्थ्यो भाइ बहिनीहरू भनेर यसरी हामीले सोध्न पनि सक्छौँ। यसरी माइनस राख्दाखेरि बीको भ्यालु माइनस भएको कारणले यसलाई कोषभित्र यसरी दिन्छ, यहाँ पनि कोषभित्र यसरी दिन्छ। त्यसो गर्दाखेरि चाहिँ विद्यार्थीमा चाहिँ एउटा कन्सेप्ट पनि हुन्छ, माइनस लेख्दाखेरि चाहिँ कोष लेख्दा राम्रो हुने रहेछ भन्ने कुरा, कोष लेख्नु पर्ने रहेछ भन्ने कुरा पनि विकास हुन्छ। यसरी नेक्स्ट हामीले गर्दै जान्छौँ। माइनस माइनस बी यसलाई हुन त यहाँनिर यो माइनस दुईवटा माइनस भएको ठाउँ एकताले यहाँ खोलिदिएको भए पनि हुन्थ्यो। यो अवस्थामा चाहिँ यहाँ चाहिँ अलिकति कमजोरी जस्तो भेटियो। जस्तै यस्तो यो बेला चाहिँ माइनस भएको बेला चाहिँ सुरुमै माइनस परेको भए अझ राम्रो हुन्थ्यो। यसरी चाहिँ हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई छलफल गराएर विद्यार्थीबाट चाहिँ निष्कर्ष निकालेर जुनसुकै क्वेसनको पनि यसरी चाहिँ हल गरेर चाहिँ एन्सर निकाल्न सक्छौँ। विद्यार्थीलाई यसरी चाहिँ प्रिभियस स्टेपहरू पनि यसरी ल नबुझेको छ भने यसरी गर्न लगाउन सक्छौँ। ल सम्पूर्ण गणित शिक्षकहरू भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र भिडियो अरू साथीहरूले, अरू म्याथमेटिक्स टिचरहरूले पनि हेरुन् भन्ने चाहनुहुन्छ भने भिडियोलाई सेयर गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै मेरो भिडियो, मेरो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। ल यसरी चाहिँ।